नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान चमानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रचण्डले बोलाए सचिवालयको अनौपचारिक बैठक, प्रधानमन्त्री नजाने। राष्ट्रपति पदको मर्यादा र गरिमा उल्लङ्घन रावल। स्रोतमा खुलेको 40 लाख रुपैयाँ सहित एकजना पक्राउ। एनआरएनएद्वारा 1 करोड 20 लाखको स्वास्थ्य सामग्री मन्त्रालयलाई हस्तान्तरण। गोवामा अश्लील भिडियो सुटिङ गरेको आरोपमा पूनम पाण्डे पक्राउ। र आइपिएल एलिमिनेटरमा हैदराबाद र बेङ्गलोर आज खेल्दै। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको अनौपचारिक बैठक बोलाएका छन्। पार्टी कार्यालय धुम्बाराहीमा दिउँसो 3 बजे बैठक बोलाइएको प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले बताएका छन्। स्रोतका अनुसार बैठक बोलाउन विषयमा प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गरेका थिए, तर सहमति नभएको बताइएको छ। दिउँसो बोलाइएको सचिवालय बैठकमा पनि ओली सहभागी नहुने बालुवाटार स्रोतले बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले नेकपाका आन्तरिक मामिलाको सन्दर्भमा राष्ट्रपति पदको मर्यादा उल्लङ्घन भएको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीको आन्तरिक विवादमा आफ्नो भूमिका बढाइरहेको समाचार आइरहेका बेला नेता रावलले यस्तो टिप्पणी गरेका हुन्। नेकपाको आन्तरिक राजनीतिक समस्यामा कुनै एक पक्षलाई साथ दिँदै राष्ट्रपति सक्रिय रहनु भएको समाचार आइरहेको छ। नेता रावलले शुक्रबार ट्विटरमा लेखेका छन्, यदि यस्तो गरिएको हो भने यो राष्ट्रपति पदको मर्यादा र गरिमाको उल्लङ्घन, स्थापित प्रणालीको अवज्ञा र नेकपाको संस्थागत सञ्चालनको मार्गमा अवरोध सिर्जना गर्ने गलत काम ठहरिनेछ। 3 दिने नेपाल भ्रमणमा रहेका भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेले माउन्टेन फ्लाइट गरेका छन्। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका लागि खरिद गरिएको हेलिकप्टर मार्फत शुक्रबार माउन्टेन फ्लाइट गराइएको सैन्य स्रोतले जनाइएको छ। नेपालका हिमालको दृश्य अवलोकनका लागि नरवणे शुक्रबार बिहान सोलुखुम्बु पुगेका हुन्। उनले माउन्टेन फ्लाइटबाट विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत हिमालको दृश्य अवलोकन गर्नेछन्। भारतीय सेनापति नरवणे नेपाली सेनाको अगुस्टा हेलिकप्टर चढेर सोलुखुम्बु पुगेको सैनिक उच्च स्रोतले जानकारी दिएको छ। उनी हिमालको दृश्य अवलोकन गरेपछि पुनः काठमाडौँ फर्किनेछन्। माउन्टेन फ्लाइटपछि उनले खुम्बु पासाङ लामु गाउँपालिका 4मा रहेको होटल एभरेस्ट भ्यूबाट सर्वोच्च शिखर सगरमाथाको दृश्य अवलोकन गर्ने कार्यक्रम रहेको छ। सो होटल समुद्री सतहबाट 3880 मिटर उचाइमा रहेको र त्यही बसेर उनले ब्रेकफास्ट गरेको काठमाडौँ फर्किनेछन्। त्यहाँबाट फर्किएपछि आजै प्रधानमन्त्री केपी शर्मा ओलीसँग नरवणेले भेटवार्ता गर्ने र त्यहाँबाट शिवपुरी स्थित स्टाफ कलेजमा आयोजित कार्यक्रममा सहभागी हुने कार्यक्रम तय भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका दुईजना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठका अनुसार उदयपुरको कटारीका 14 वर्षीय बालक र सुनसरीको धरान 12 की 78 वर्षीय वृद्धको उपचारको क्रममा मृत्यु भएको हो। 12 कार्तिकका कोरोना संक्रमण पुष्टि भएका 14 वर्षीय बालक प्रतिष्ठानका कोभिड अस्पतालमा 16 कार्तिकमा भर्ना भएका थिए। क्षयरोग तथा प्लुरल फ्युजनबाट सम्बन्धी रोगबाट समेत ग्रसित रहेका उनको शुक्रबार बिहान 9:50 बजे मृत्यु भएको डाक्टर श्रेष्ठले बताएका छन्। यसै गरी धरानकी 78 वर्षीय वृद्धको उपचारको क्रममा बुधबार राति 11 बजे मृत्यु भएको उनले बताएका छन्। साइकियाट्रिक सम्बन्धी समस्याबाट ग्रसित वृद्धका कार्तिक 20 गते संक्रमण पुष्टि भएको डाक्टर श्रेष्ठले बताएका छन्। अस्पताल भर्ना भएकै दिन राति 11 बजे उनको मृत्यु भएको उनले बताएका छन्। स्रोत नखुलेको 40 लाख रुपैयाँ सहित नागढुङ्गाबाट एकजना पक्राउ परेका छन्। प्रहरीले चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट नवलपरासी पश्चिमको पाल्हेनी नन्दन गाउँपालिका 2 का 40 वर्षीय व्यास गुप्तालाई शुक्रबार बिहान पक्राउ गरेको हो। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरीले बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 1 ख 8652 नम्बरको बस नागढुङ्गामा चेकजाँच गर्ने क्रममा गुप्ता पक्राउ परेका हुन्।
झोला र कम्मर पेटीमा लुकाएर ल्याएको अवस्थामा 1000 दरका उक्त रकम बरामद भएको प्रहरीले जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका सेना अध्यक्ष मनोज मुकुन्द नरवणे बीच भेटवार्ता भएको छ। 3 दिन अघि नेपाल भ्रमणमा आएका नरवणेले शुक्रबार स्वदेश फर्किनु अघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका हुन्। भेटमा प्रधानमन्त्रीसँगै उनका विदेश मामिला सल्लाहकार राजन भट्टराई र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल पनि सहभागी छन्। त्यस्तै नरवणे सँगै नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्रा पनि सहभागी छन्। 3 दिने नेपाल भ्रमणका क्रममा भारतीय सेना अध्यक्ष नरवणेले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका थिए। सरकारले नेपालको आधिकारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्र लेख्ने भनी गरेको निर्णयको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले स्वागत गरेका छन्। उनले ट्विटर मार्फत शुक्रबार सरकारको उक्त निर्णय ठिक रहेको भन्दै नेपालको नामको अगाडि विश्लेषण थप्न आवश्यक नभएको बताएका छन्। थापाले प्राचीन कालदेखि नै देशको नाम नेपाल रहेको पनि बताएका छन्। सरकारले केही दिन अघि देशको आधिकारिक नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्र लेख्ने निर्णय गरेको थियो। उक्त निर्णयको कतिपयले भने विरोध गरेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनएले जापानबाट प्राप्त 10,000 पिस एन्टिजेन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेको छ। करिब 1 करोड रुपैयाँ मूल्य पर्ने उक्त एन्टिजेन एनआरएनए उपाध्यक्ष डाक्टर बद्री केसीले स्वास्थ्य राज्य मन्त्री नवराज रावतलाई शुक्रबार हस्तान्तरण गरेका हुन्। स्वास्थ्य मन्त्रालयमा आयोजित सामग्री हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य राज्य मन्त्री नवराज रावतले विदेशमा रहेर नेपाल र नेपालीप्रति देखाइएको सहयोगी भावनाको प्रशंसा गरे। कोभिड-19 विरुद्ध लड्न प्रवासमा रहेका नेपालीहरूले ठूलो योगदान पुर्याएको भन्दै मन्त्री रावतले भने, यो पुण्य कार्यक्रममा एनआरएनएलाई सरकारले सहयोग गर्न तयार छ। मन्त्री रावतले नेपाल सरकार र संघबीच सहकार्यको आवश्यकता रहेको बताउँदै कोरोना महामारी विरुद्ध एकजुट हुन आग्रह गरे। हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै एनआरएनए उपाध्यक्ष डाक्टर केसीले संघले विश्वव्यापी कोरोना संक्रमण सुरु भएदेखि नै विदेशमा रहेका नेपालीहरूले स्वास्थ्य सम्बन्धी सामग्री सहयोग गरेको चर्चा गरे। विदेशमा नेपालीको अवस्था र उनीहरूले भोगिरहेको समस्याबारे प्रशस्त पार्दै उनले करिब 1 करोड 20 लाख रुपैयाँका ती स्वास्थ्य सम्बन्धी सामग्री जुटाउन सहयोग गर्ने जापानवासी नेपालीप्रति आभार व्यक्त गरे। कार्यक्रममा गैर आवासीय नेपाली संघका केन्द्रीय पार्षद कपिल देव थापाले आफ्नो पहलमा केही भए पनि स्वास्थ्य सम्बन्धी सामग्री नेपाललाई जुटाउन सकेकोमा प्रशंसा प्रकट गरे। थापाले यसअघि जापान सरकारले गरेको प्रतिबद्धता अनुसार थप स्वास्थ्य सामग्री नेपाल भित्र्याउन पहल गरिने जानकारी दिएका छन्। यसअघि थापाकै पहलमा संघले नेपाल सरकारले स्वास्थ्य सामग्री हस्तान्तरण गरेका थिए। साताको अन्तिम दिन शुक्रबार सुन चाँदीको भाव बढेको छ। बिहिबार तोलाको 96,200 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाव आज तोलामा 1000 रुपैयाँले बढेर 97,200 रुपैयाँ पुगेको हो। तेजाबी सुन पनि आज रुपैयाँमा 1000 रुपैयाँले नै बढेर 96,700 रुपैयाँ पुगेको छ। चाँदीको भाव पनि आज तोलामा 45 रुपैयाँले बढेको छ। चाँदी आज तोलाको 1255 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज प्रति 10 ग्राम छापावाला सुनको भाव 83,335 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 82,905 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1076 रुपैयाँ कायम गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको बोलावटमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम शीतल निवास पुगे। भोलिपल्ट बुधबार गृहमन्त्री एवं सचिवालय सदस्य रामबहादुर थापा बादललाई पनि शीतल निवास बोलाइयो। बुधबारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राष्ट्रपति भण्डारीसँग छुट्टै वार्ता गरे। प्रधानमन्त्री ओलीको खेमालाई पार्टीभित्र अप्ठ्यारो पार्दा साथ दिँदै आएकी राष्ट्रपति भण्डारीले विगतमा पनि नेकपाका शीर्ष नेताहरूलाई कहिले बेग्ला बेग्लै त कहिले सामूहिक रूपमा बोलाएर सम्झाउने गरेकी थिइन्। यसपटक पनि उनले दुईजना सचिवालय सदस्यहरूलाई एक्ला एक्लै बोलाएर ओलीको पक्षमा बहुमत जुटाउने लबिङ गरिन्। तर यसपटक शीतल निवास कार्ड त्यति प्रभावकारी देखिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउने कोटेश्वरतिरको तानाबान चकनाचुर पारिने बताएका छन्। प्रधानमन्त्रीको यो संकेत पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालतर्फ लक्षित छ, किनभने कोटेश्वरमा पूर्व माओवादीको कार्यालय पेरिस डाँडा रहेको छ र माधव नेपालको निवास पनि कोटेश्वरतिरै छ। बिहिबार बालुवाटारमा मन्त्री परिषद बैठकले चलिरहेकै बेला पेरिस डाँडामा प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता भएको थियो, जसलाई प्रधानमन्त्रीले तानाबानाको संज्ञा दिएका हुन्। बिहिबार बिहान बसेको मन्त्री परिषद बैठक राजनीतिक अभिव्यक्तिबाट प्रधानमन्त्रीले सुरु गरेका थिए। बैठकमा प्रधानमन्त्रीले भने, अहिले पनि कोटेश्वरतिर अनेक तानाबाना बुनिँदैछ, तर त्यो सफल हुन दिइने छैन। बैठकमा सहभागी एक मन्त्रीका अनुसार प्रधानमन्त्री ओलीले लामो समयपछि मन्त्री परिषद बैठकमा राजनीतिक अभिव्यक्ति दिएका हुन्। सरकार असफल बनाउँदा पार्टी र देश बलियो नहुने प्रधानमन्त्रीको भनाइ थियो। बैठकमा प्रधानमन्त्रीले धेरै बेर पार्टी विवादबारे बोलेनन्। कुनै पनि मन्त्रीले चासो नदिएको थाहा पाएपछि प्रधानमन्त्रीको बैठकको विषय वस्तुतिर प्रवेश गरे। धेरैजसो साँझतिर बस्ने मन्त्री परिषद बैठक बिहिबार भने बिहानै बोलाइएको थियो। मन्त्री परिषद बैठकबारे मन्त्रीहरूलाई समेत बिहान मात्र जानकारी दिएको थियो। 9:30 बजे अपझट जस्तै बोलाइएको मन्त्री परिषद बैठक झन्डै 12 बजेसम्म चलेपछि अर्का अध्यक्ष प्रचण्डसँगको संवाद केही घण्टापछि सरेको थियो। ओली र प्रचण्डबीच बिहिबार बिहान 10 बजे बैठक बस्ने तय भएको थियो। मन्त्री परिषद बैठक लम्बिरहँदा उता पेरिस डाँडामा अर्का अध्यक्ष प्रचण्ड वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता चलिरहेको थियो। क्याबिनेट सकिएपछि ओली र प्रचण्डको भेट प्रधानमन्त्री निवास बालुवाटारमा झन्डै 1 घण्टा चल्यो। तर दुवै अध्यक्ष आआफ्नै अडानमा रहेपछि कुनै निष्कर्ष भने निस्किएन। भेटवार्तामा कार्यकारी अध्यक्ष प्रचण्डले तत्काल सचिवालय बैठक बोलाउन माग गरे पनि प्रधानमन्त्रीले अस्वीकार गरेको स्रोतले बताएको छ। पटक पटक सर्दै आएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक फेरि सरेको छ। शुक्रबारका लागि बोलाइएको बैठक सोमबार कार्तिक 24 गते बस्ने गरी तय भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। एक महिनादेखि काङ्ग्रेस बैठक सर्दै आएको छ। बैठक बस्नु अघि नै पार्टीले गर्ने निर्णयबारे सहमति नजुटेपछि बैठक 3 दिन पर सारिएको हो। कोरोना महामारीका कारण फागुनमा तोकिएको 14औं महाधिवेशन नहुने भएपछि अर्को मिति कहिले तोक्ने भन्नेमा काङ्ग्रेसभित्र मतभेद छ। संस्थापन पक्षले आउँदो भदौमा महाधिवेशन गर्न प्रस्ताव गरे पनि वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला पक्षले जेठ वा त्यसभन्दा अघि नै महाधिवेशन नहुनु पर्ने अडान राखेको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्की कोरोना संक्रमण मुक्त भई आजदेखि नियमित काममा फर्कनु भएको छ। मन्त्री कार्कीलाई कोरोना संक्रमण देखिएको 14 दिन पूरा भएकाले आजबाट होम आइसोलेसनमा बाहिर आउनु भएको उहाँका निजी सचिव रवि खनालले बताउनु भएको छ। 2 सातापछि पुनः परीक्षण आवश्यक नपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राष्ट्रिय परीक्षण मार्गनिर्देशक र विज्ञको सल्लाह अनुसार मन्त्री कार्की बाहिर निस्किनु भएको हो। सामान्य अवस्थाका व्यक्तिले 14 दिनपछि पुनः परीक्षण नगर्दा हुने विश्व स्वास्थ्य संगठन र राष्ट्रिय परीक्षण प्रयोगशालाको मार्गनिर्देशनमा उल्लेख भएको प्रदेश स्वास्थ्य निर्देशनालयका डाक्टर सुरेश महताले बताउनु भएको छ। मन्त्री कार्कीलाई यही कार्तिक 6 गते संक्रमण देखिएको थियो। सर्वोच्च अदालतले कोरोना परीक्षण र संक्रमितको उपचार निशुल्क गर्न नसकिने भन्दै सरकारले दर्ता गरेको पुनरावलोकन निवेदन अस्वीकार गरेपछि स्वास्थ्य मन्त्रालय अन्यलमा परेको छ। सर्वोच्चको बिहिबारको फैसलापछि स्वास्थ्य मन्त्रालयले कोरोना परीक्षण र संक्रमितको उपचार निशुल्क गर्नुपर्नेछ। सर्वोच्चको निशुल्क परीक्षण र उपचार सम्बन्धी आदेशबारे स्वास्थ्य मन्त्रालयले छलफल गर्ने प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्।
कोरोना परीक्षण र उपचारमा शुल्क लिने निर्णय स्वास्थ्य मन्त्रालयको नभई मन्त्री परिषदले गरेको उल्लेख गर्दै डाक्टर गौतमले भने, मन्त्रालयले मन्त्री परिषदको निर्णयको कार्यान्वयन मात्रै गर्छ। सर्वोच्चको यो निर्णयले निजी प्रयोगशालाले कोरोना परीक्षण गर्ने अवस्था नरहने उनले दावी गरेको भने। सरकारले सकेसम्म निशुल्क गरे पनि कुन निजी प्रयोगशालाले निशुल्क गर्छ। यस सम्बन्धमा सर्वोच्चबाट आधिकारिक पत्र आएपछि थप निर्णय हुने उनले जनाएका छन्। स्वास्थ्य मन्त्रालयका अर्का एक अधिकारीका अनुसार कोरोना परीक्षण र उपचारमा शुल्क लिने प्रस्ताव मन्त्री परिषद निर्णयका लागि स्वास्थ्य मन्त्रालयले नै पठाइएको हो। उक्त प्रस्ताव असोज 19 को मन्त्री परिषद बैठकले पारित गर्दै कार्तिक 2बाट सरकारी कोभिड अस्पताल र प्रयोगशालामा कोरोना परीक्षण र उपचार सशुल्क गर्ने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयले भने 1.5 महिना अघि नै कोरोना परीक्षण र उपचारमा शुल्क लिने तयारी गरेको थियो। कोरोना संक्रमित व्यक्तिले नेपाल सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकल पालना नगरेको कारण आवश्यक कारवाही गर्न सुनसरी प्रहरीलाई निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले सूचना जारी गर्दै निर्देशन दिएको सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिनुभएको छ। संक्रमित व्यक्ति घरमै बस्ने बहानामा गाउँघर डुल्ने र नेपाल सरकारले जारी गरेको स्वास्थ्य सावधानीका उपाय समेत अवलम्बन नगर्ने गरेको गुनासो बढेको भन्दै त्यस्ता व्यक्तिको हकमा कारवाही गर्ने निर्णय गरेको सहायक प्रजिअ पोखरेलले बताएका छन्। समाजका प्रतिष्ठित व्यक्तिले समेत स्वास्थ्य सावधानीका उपाय अवलम्बन गरेको नपाइएको उनको भनाइ छ। समाजमा संक्रमण बढ्दो क्रममा रहेको अवस्थामा बढ्दो असावधानीले थप जोखिम बढाउने निष्कर्षसहित उक्त निर्णय कार्यान्वयनमा ल्याउन प्रहरीलाई निर्देशन दिएको उनले बताएका छन्। स्थानीयवासीलाई समेत संक्रमित व्यक्तिले हेलचेक्राइ गरेको पाइएको सो विषयमा जानकारी गराउन सुनसरी प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय मार्फत मातहतका सबै युनिटलाई उक्त निर्णय कडाइका साथ कार्यान्वयनमा ल्याउन भनेको सहायक प्रमुख जिल्ला अधिकारी पोखरेलले बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको विनय त्रिवेणी गाउँपालिका 3मा टिपर भरबाट खस्दा बिहिबार 2 जनाको मृत्यु भएको छ। विनय त्रिवेणी गाउँपालिका 3 भुटुक्के डाँडा सल्लाघारी स्थित भित्री सडक खण्डमा होङ्गसी सिमेन्ट कम्पनीबाट पाल्पाको ज्यामिरे भुटुक्केतर्फ जाँदै गरेको 203001 क 0075 नम्बरको टिपर दुर्घटनामा परेको हो। भिरबाट करिब 300 मिटर तल टिपर खस्दा चालक बारा सिमरा बस्ने 42 वर्षीय रामहरि थापा र सहचालक सोही ठाउँ बस्ने 35 वर्षीय राजेन्द्र चौधरीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी विशाल तामाङले बताउनु भएको छ। कोरोना संक्रमणका कारण कैलालीको गौरीगंगा नगरपालिकाका एक वार्डाध्यक्षको मृत्यु भएको छ। गौरीगंगा 3 का वार्डाध्यक्ष तथा नगरपालिकाका प्रवक्ता नरेन्द्र बहादुर शाहको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। नेकपाका जिल्ला कमिटी सदस्य दीर्घ जोशीका अनुसार 63 वर्षीय शाहको शुक्रबार बिहान 6:25 बजे मृत्यु भएको हो। शाह विगत 10 दिनदेखि सेती प्रादेशिक अस्पतालको कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका थिए। शाह नेकपाको गौरीगंगा नगर कमिटिको सचिवालय सदस्य पनि थिए। अब अन्तर्राष्ट्रिय खबर। बलिउड नायिका तथा मोडल पूनम पाण्डे सधैँ विवादमा रहन्छिन्। विशेष गरी हट फोटो तथा भिडियोका कारण उनको चर्चा मिडियामा बढी भएको पाइन्छ। हालै मात्र गोवामा अश्लील भिडियो छायाङ्कन गरेको भन्दै पूनम पाण्डे विरुद्ध उजुरी परेको थियो। गोवा फरवार्ड पार्टीको महिला शाखाले उनीमाथि अश्लील भिडियो सुटिङ गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएको थियो। प्रहरीले उनलाई सरकारी सम्पत्तिमा अभद्र व्यवहार तथा अश्लील भिडियो छायाङ्कन गरेको आरोपमा पक्राउ गरेको छ। गोवा फरवार्ड पार्टीले प्रहरीमा दर्ता गरेको एफआईआरमा गोवामा महिलाहरूमाथि सांस्कृतिक आक्रमण गरेको तथा गोवाको छवि बिगारेको आरोप लगाइएको छ। पूनमले अश्लील भिडियोको छायाङ्कन चापोली बाँध क्यानाकोनामा गरेकी थिइन्।
पुनमको भिडियो अहिले गोवामा भाइरल भइरहेको छ। यो क्षेत्र अत्याधिक सुरक्षित रहेको र गोवा सरकारको जल संशोधन विभागको सम्पत्ति रहेको पनि बताइएको छ। पुनमको भिडियोले गोवालाई अश्लील गन्तव्यको रूपमा प्रमोसन गरेको र राज्यको बदनामी गरेको पनि आरोप लगाइएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज प्ले अफ अन्तर्गत एलिमिनेटर खेल हुँदैछ, जसमा लिग चरणमा तेस्रो स्थानमा रहेका सनराइजर्स हैदराबाद र चौथो स्थानमा रहेका रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ। हैदराबाद र बेङ्गलोर बीच खेल अबुधाबी स्थित शेख जायद स्टेडियममा नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुनेछ। यस खेलमा विजयी हुने टिमले फाइनलमा प्रवेशका लागि आइतबार दिल्ली क्यापिटलसँग दोस्रो क्वालिफायर खेल्नेछ भने पराजित टोली बाहिरिनेछ। दिल्ली पहिलो क्वालिफायरमा मुम्बई इन्डियन्ससँग पराजित भएको थियो। दोस्रो क्वालिफायरको विजेता र मुम्बई बीच आगामी मंगलबार फाइनल खेल हुनेछ। लिग चरणमा उतार चढावपूर्ण प्रदर्शन गरेको हैदराबाद र बेङ्गलोरले समान 7 खेल जित्दा 7 खेलमा पराजित भएको थियो। लिगमा उत्कृष्ट सुरुवात गरे पनि बेङ्गलोरले पछिल्ला खेलहरूमा सङ्घर्ष गरेको थियो। अर्कोतर्फ हैदराबादले भने अन्तिम 3 खेलमा शीर्ष टिमहरू बेङ्गलोर, दिल्ली र मुम्बईलाई पराजित गरेको थियो। लिगका अन्तिम खेलमा मुम्बईलाई हराउनै पर्ने खेलमा हैदराबादले 10 विकेटको जित हात पारेको थियो। हैदराबादले लिगको पछिल्लो 5 मध्ये 4 खेल जितेको थियो। उता बेङ्गलोरले भने लिगको पछिल्लो 4 खेलमा हार बेहोरेको थियो। समूह चरणमा यी दुई टोलीले एक आपसमा 2 खेल खेल्दा 1-1 खेल जिते। हैदराबाद अस्ट्रेलिया खेलाडी डेभिड वार्नर र बेङ्गलोर भारतीय कप्तान विराट कोहलीको कप्तानीमा मैदान उत्रिनेछ। हैदराबाद जस्तै वार्नरले पनि पछिल्लो खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रचण्डले बोलाए सचिवालयको अनौपचारिक बैठक, प्रधानमन्त्री नजाने। राष्ट्रपति पदको मर्यादा र गरिमा उल्लङ्घन रावल। स्रोत नखुलेको 40 लाख रुपैयाँसहित एकजना पक्राउ। एनआरएनएद्वारा 1 करोड 20 लाखको स्वास्थ्य सामग्री मन्त्रालयलाई हस्तान्तरण। गोवामा अश्लील भिडियो सुटिङ गरेको आरोपमा पुनम पाण्डे पक्राउ। र आइपिएल एलिमिनेटरमा हैदराबाद र बेङ्गलोर आज खेल्दै। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।